सुर्खेतकी 16 वर्षीय इनिशा विक घरबाट पढ्न निस्किएकी थिइन्, तर केही घण्टामै सामुदायिक जंगलमा मृत अवस्थामा भेटिन्। प्रहरी अनुसन्धानले अहिले यो घटनालाई बलात्कारपछि हत्या भएको निष्कर्षतर्फ अघि बढाएको छ। तर प्रश्न केवल एउटा घटनाको मात्र होइन, के हाम्रो समाज दिनदिनै असुरक्षित बन्दै गएको हो? सुर्खेतको गुर्वाकोट नगरपालिका निवासी इनिशा विकको मृत्यु सम्बन्धमा आएको पोस्टमार्टम रिपोर्ट र प्रारम्भिक अनुसन्धानपछि प्रहरीले बलात्कारपछि हत्या भएको देखिएको जनाएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डीएसपी मोहनजङ बुढा थापाका अनुसार संवेदनशील अङ्गमा गम्भीर चोट तथा अत्याधिक रक्तस्रावका कारण मृत्यु भएको देखिएको छ। घटनामा संलग्न भएको आशंकामा प्रहरीले 4 जनालाई पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। पक्राउ परेका सबै 18 वर्ष मुनिको रहेको प्रहरीको भनाइ छ। फागुन 23 गते प्रयोगात्मक कक्षा छ भन्दै घरबाट निस्किएकी इनिशा समयमै घर नफर्किएपछि परिवारले खोजी गर्न सुरु गरेको थियो। केही समयपछि आएको फोनले परिवारलाई सत्तबत बनायो। शहीद पार्क नजिकको जनजागरण सामुदायिक वनमा उनी बेहोस अवस्थामा भेटिएको खबर आयो, तर उपचार अघि नै उनको मृत्यु भइसकेको पुष्टि भयो। यो घटना केवल एउटा परिवारको पीडा मात्र होइन, समाजकै गम्भीर चुनौती बनेको छ। पछिल्ला 5 वर्षका तथ्याङ्क हेर्दा नेपालमा बलात्कारपछि हत्याका घटना पटक पटक सार्वजनिक हुँदै आएका छन्। नेपाल प्रहरीका सार्वजनिक तथ्याङ्क अनुसार देशभरि दैनिकी औसतमा कैयौँ बलात्कार सम्बन्धी उजुरी दर्ता हुने गरेका छन्। तर विज्ञहरू भन्छन्, समाजमा बदनाम हुने डर, पारिवारिक दबाव, धाक धम्की र त्रासका कारण धेरै घटना प्रहरीसम्म नै पुग्दैनन्। अर्थात् बाहिर आउने घटना मात्र वास्तविक संख्याको एक भाग हुन सक्ने अनुमान गरिएको छ। इनिशाका आफन्तहरूले सामूहिक बलात्कारपछि हत्या भएको आशंका गर्दै दोषीलाई कडा कारबाहीको माग गरेका छन्। घटनापछि स्थानीय समुदाय आक्रोशित बनेको छ भने पीडित परिवारले न्याय नपाएसम्म सङ्घर्ष जारी राख्ने बताएका छन्। प्रहरीले घटनामा संलग्न सबै पक्षमाथि अनुसन्धान जारी रहेको र प्रमाणका आधारमा कानुनी प्रक्रिया अगाडि बढाएको जनाएको छ। पोस्टमार्टम रिपोर्ट कर्णाली प्रदेश अस्पतालका चिकित्सक र फोरेन्सिक विशेषज्ञ टोलीले तयार पारेको हो। इनिशा विकको मृत्युले फेरि एउटा गम्भीर प्रश्न उठाएको छ। हाम्रो समाजमा किशोरीहरू कतिको सुरक्षित छन्? अपराध किन दोहोरिरहेछ? यो पहिलो घटना होइन। 2018मा कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्त बलात्कारपछि मृत अवस्थामा भेटिन्। वर्षौं बितिसक्दा पनि मुख्य दोषीबारे प्रश्नहरू अझै अनुत्तरित छन्। 2020मा रौतहटकी 13 वर्षीय अङ्गिरा पासीको मृत्युले देश सतबत बनायो। बलात्कार आरोपपछि जबरजस्ती विवाहको दबाव परेको घटनाले समाजको कठोर यथार्थ उजागर गर्यो। इतिहास अझै पुरानो छ। नमिता सुनिता हत्याकाण्ड, जहाँ किशोरीहरूमाथि भएको जघन्य अपराध दशकौं बितिसक्दा पनि पूर्ण रूपमा समाधान हुन सकेको छैन। आज सुर्खेतकी एउटी छोरीको मृत्युले फेरि हामीलाई सम्झाइदिएको छ, समय बदलिन्छ, सरकार बदलिन्छ, तर छोरीहरूको सुरक्षा र न्यायको प्रश्न किन अझै उस्तै छ? हामी अफवाह होइन, सत्य चाहन्छौँ। हामी हिंसा होइन, निष्पक्ष अनुसन्धान चाहन्छौँ। हामी ढिलो होइन, समयमै न्याय चाहन्छौँ। जहाँ नारी असुरक्षित हुन्छन्, जहाँ सभ्यता केवल शब्दमा सीमित हुन्छ। इनिशाका लागि न्याय र भविष्यका छोरीहरूको लागि सुरक्षित समाज आजको सबैभन्दा ठूलो आवश्यकता बनेको छ। न्याय केवल अदालतको फैसला मात्र होइन, समाज सुरक्षित बन्नु पनि हो।